माया लाग्छ र उखुम्मै लाग्छ नि, मेरो याद आउँछ र हुरहुरी आउँछ नि हो। यो भाग्यमा खोट छ, यो मुटुमा चोट छ।
पछिल्लो समय नेपाली साङ्गीतिक क्षेत्रमा थुप्रै क्षमतावान नव प्रतिभाहरूको आगमन भएको छ, जसमध्ये पनि हामी एलिना चौहानको नाम बिना सङ्कोच लिन सक्छौँ। आज हामी उनै लोकप्रिय कलाकार एलिना चौहानको जीवनको सङ्घर्षको कथा लिएर उपस्थित भएका छौँ। एलिना चौहानको जन्म झापाको बिर्तामोटमा सन् 1997मा भएको हो। उनी परिवारको पहिलो सन्तान हुन्। उनीभन्दा मुनि दुईवटी बहिनी र एउटा भाइ रहेका छन्। उनको बुवा वैदेशिक रोजगारीको सिलसिलामा खाडीमा गएका थिए। उनको घरको सम्पूर्ण आर्थिक व्यवहार उनको बुवामा निर्भर थियो। कमजोर आर्थिक अवस्था भएको कारण उनले सुविधाजनक रूपमा आफ्नो बाल्यकाल बिताउन पाइनन्। साथीहरू सबै विभिन्न स्थानहरूको भ्रमणमा जाने गर्थे, तर उनी पैसाको अभावको कारण कतै पनि जान पाउँदिनथिन्। परिवारको जेठी सन्तान भएकाले स्वाभाविक रूपमा उनमा धेरै जिम्मेवारीहरू थिए। सानै भए पनि उनले भाइबहिनीहरूको एक अभिभावकको रूपमा आफूलाई प्रस्तुत गरिन्। यो एक रहर भन्दा पनि बाध्यता थियो। झन्डै उस्तै उमेर समूहका तीनजना सासाना छोराछोरी, घरको घरधन्दा र मौसम अनुसारको खेतबारीको काम, यी सबै कामहरूको बोझ उनकी एक्ली आमाले उठाउनु पर्थ्यो। आमाको अति व्यस्त र तनावपूर्ण दिनचर्या देखेपछि उनलाई लाग्न थाल्यो, आमाले दुःख पाउनुभयो, अब त मैले पनि आमालाई सकेको काममा मद्दत गर्नुपर्छ। यही भावनाबाट प्रेरित भएर एलिनाले घरधन्दा गर्न र खाना सब्जी पकाउन काममा अग्रसरता देखाउन थालिन्। उनलाई सुरु सुरुमा आमाले घरधन्दा गर्न र खाना सब्जी पकाउन सिकाइन्। त्यसपछि त हरेक दिनको घरधन्दा गर्न र खाना पकाउने काम स्वत उनकै जिम्मेवारी बन्न पुग्यो। यसरी आमालाई केही भए पनि घरको काममा मद्दत गर्न पाउँदा उनलाई आनन्द लाग्थ्यो भने उनकी आमा पनि एलिनाको मद्दत पाएर प्रसन्न थिइन्। उनी सम्झिन्छन्, खाना पकाउने र्याक केही अग्लो स्थानमा थियो, त्यसैले उनी र्याकमुनि टुल राख्थिन् अनि टुलमाथि चढेर ग्यासको प्रयोग गरेर खाना सब्जी पकाउने गर्थिन्। उनीहरूको घर उति व्यवस्थित थिएन। पुरानो घर भत्काएर नयाँ घर बनाए पनि खर्चको अभावले गर्दा घरले पूर्णता पाएको थिएन। झ्यालढोकाहरू केही पनि थिएन। घर नाम मात्रको थियो, सबै ह्वाङह्वाङती र उदाङ्गो थियो। हावाहुरी आउँदा र झरी पर्दा उनीहरूलाई निकै सास्ती हुने गर्थ्यो। घरमा झ्याल ढोका नभएकाले उनीहरूलाई रातको समयमा अत्यन्तै डर लाग्ने गर्थ्यो। उनीहरूलाई लाग्थ्यो कतै झ्याल ढोकाबाट चोर वा गुण्डाहरू छिरेर केही अनिष्ट पो गर्ने हुन् कि। उनीहरू यस्तै सोचेर प्राय अनिन्दा रातहरू काट्ने गर्थे। अव्यवस्थित घरमा आइमे केटाकेटीहरू मात्रै बस्दा उनीहरूलाई सधैँ असुरक्षा महसुस हुन्थ्यो। तर सुख मान्नुपर्ने कुरा के भने उनीहरूले कहिले पनि अप्रिय घटनाको सामना गर्नु परेन। धेरै छोराछोरी भएको कारण उनीहरूले भने जस्तो गरी त्यो समयमा बाल्यकाल त गुजार्न पाएनन्, तर कस्तो पनि सास्ती हुन्थ्यो भने बजार जाँदा वा मामला जानु परे बाटोमा कहिले पनि गाडी रोकिदिँदैन थियो। त्यतिखेर एलिनाको बालकमन नराम्रो गरी दुख्ने गर्थ्यो। गाडीका स्टाफहरूले त्यसो गर्नुको कारणबारे एलिना बताउँछिन्, साना केटाकेटीहरूको गाडी भाडा उठाउन मिल्दैन थियो, त्यसैले पनि उनीहरू हामी धेरै केटाकेटी देखेपछि गाडी रोकिदिँदैन थिए। पहिला पहिला भाइ जन्मिनुभन्दा अघि छोरा नभएको कारण उनीहरूको परिवारलाई गाउँ समाजमा मान्छेहरूले हेप्ने गर्थे। छोरा नजन्माएको भन्दै उनकी आमालाई हजुरबा हजुरआमा र स्वयं बुवाबाट पनि मानसिक यातना दिने गरेको कुरा उनी बताउँछिन्। जब उनको भाइको जन्म भयो तब उनीहरूले समाजमा आफ्नो परिवारको हैसियत पनि वृद्धि भएको महसुस गरे। आफ्नो परिवारले छोरा नभएकै कारण भोग्नु परेको मानसिक पीडा सम्झिँदा उनलाई अझै पनि दुःख लाग्ने गर्छ। त्यसैले उनी समाजमा विद्यमान लैङ्गिक असमानताको खुलेरै विरोध गर्ने गर्छन्। एलिना चौहान सानामा अन्तर्मुखी स्वभावका थिइन्। विद्यालयमा शिक्षक शिक्षिकाले पढाउँदा पनि उनी अत्यन्तै कम बोल्थिन्। क्लासमा उनी अगाडि गएर बोल्न लगाउँदा लकलक काम्थिन्, दह्रो गरी उभिन पनि सक्दिनथिन्।
तर यति भइकन पनि पढाइमा भने उनी तगडा थिइन्। सानामा गीत गाउने, नाच्ने लगायतका कुनै पनि कुरामा उनको रुचि थिएन। पछि गएर गीत गाउला, नाम कमाउला भन्ने कुरा त उनले कहिले पनि चिताएकै थिएनन्। साङ्गीतिक क्षेत्रतर्फको उनको रुचिलाई एक सुखद दुर्घटना भनिदिए पनि हुन्छ। एसएलसी उत्तीर्ण गरिसकेपछि उनी उच्च शिक्षा अध्ययनको लागि कन्काई क्याम्पसमा भर्ना भए। तर क्याम्पस भर्ना भएसँगै उनको स्वास्थ्यमा नराम्रो असर देखा पर्यो। उनी बेहोस भएर बसेकै ठाउँमा ढल्ने गर्थिन्। थुप्रै पटक उनी पढ्दा पढ्दै पनि कक्षा कोठामै बेहोस भएर ढलेकी थिइन्। यो सँगै उनको स्वभावमा पनि ठूलो परिवर्तन देखा पर्यो। उनी एकदमै रिसाउने, झर्किने, कसैसँग नबोल्ने, कोठामा एक्लै सुतिरहने गर्थिन्। उनको स्वभावमा आएको परिवर्तन र उनको स्वास्थ्यमा देखा परेको नराम्रो असरले उनको बुवा आमालाई निकै चिन्तित बनायो। उनलाई विभिन्न अस्पतालहरूमा उपचार गर्न लग्यो, तर रोग केही पनि पत्ता लागेन। सबै डाक्टरहरूले उनलाई व्यस्त रहन र मनोबल उच्च राख्न मात्रै भन्ने गर्थे। उनको स्वास्थ्य स्थिति र मानसिक स्थितिलाई लिएर गाउँमा छिमेकीहरूले उनको बारेमा नराम्रो हल्ला चलाएका थिए। उनीहरू भन्थे, यदि एलिनालाई केटा खोजेर विवाह गरिदिने हो भने उनको रोग जाति हुन्छ। यस्तो हल्ला सुनेर एलिना चौहान अत्यन्तै दुखी भइन्। त्यसपछि उनलाई लाग्यो, अब मैले छिमेकीहरूको मुख बन्द गर्नको लागि भए पनि दह्रो बन्नै पर्छ र मैले मेरो रोगलाई जितेर अघि बढ्नै पर्छ। त्यसैको लागि उनी दिनरात मोबाइल र क्यासेटहरूबाट गीत बजाएर गीतहरू सुन्न थालिन्। एक छिमेकी दाजुबाट उनले गिटारको प्रशिक्षण पनि लिन थालिन्। सधैँ कहिले पनि गीत नगाउने एलिना चौहान हरेक क्षण गीत गाइरहने गर्न थालिन्। यसो गर्दा उनलाई केही भए पनि राहत महसुस हुन्थ्यो। यसरी आफ्नो स्वभाव र स्वास्थ्यलाई राम्रो बनाउने उद्देश्यले बाध्यतावश गीत सुन्न र गुनगुनाउन थालेकी उनी नजानिदो गरी साङ्गीतिक विधातर्फ यसरी आकर्षित भइन् कि यो क्षेत्रबाट उनी अलग हुन सकिनन्। तर उनको बुवालाई भने साङ्गीतिक क्षेत्रतर्फ लागेको मन परेको थिएन। तरै पनि उनी निरन्तर अघि बढिरहिन्। गिटार सिकेर र गीत गाएरै मात्रै व्यस्त रहन नसकिने र स्वभावमा पनि व्यापक परिवर्तन ल्याउन नसकिने भएपछि उनले सोचे, अब म शिक्षण पेसातर्फ लाग्छु। त्यसैले उनी विभिन्न बोर्डिङ स्कुलहरूमा आवेदन दिँदै हिँड्न थालिन्। उनले ती आवेदनमा लेखेकी थिइन्, म आत्मनिर्भर हुन र परिवारलाई व्यावहारिक रूपमा सघाउन जागिर गर्न चाहन्छु। तर उनलाई जागिर दिन कुनै पनि विद्यालय तयार भएन। दर्जनौं स्कुलहरू चाहर्दा पनि जागिर पाइनन्। केही समयपछि एउटा बोर्डिङ स्कुलले उनलाई बोलायो र भन्यो, हामी तिम्रो प्रयोगात्मक परीक्षा लिन चाहन्छौ। यदि तिमी परीक्षामा उत्तीर्ण भयो भने हामी तिमीलाई जागिर दिन्छौ। उनी परीक्षा दिन तयार भइन्। उनलाई कक्षा 7 को विद्यार्थीलाई पढाउन लगाइयो। शिक्षकहरू पछाडिका बेन्चमा उनको मूल्याङ्कन गर्न बसिरहेका थिए। जीवनमै पहिलो पटक अगाडि गएर विद्यार्थीहरूलाई पढाउँदा उनी निराश भइन् भने निकै हडबडाइन्। उनको मूल्याङ्कन गर्न बसिरहेका शिक्षकहरूले भने, तिमी अहिलेलाई घर जाऊ, तिमीलाई जागिर दिन हामी सक्दैनौँ, पछि विचारौँला। हात परिसकेको जागिर फुत्किँदा उनी झन उदास भइन्। उनी रुँदै रुँदै घर फर्किएकी थिइन्। केही महिनापछि उनलाई फेरि त्यही बोर्डिङ स्कुलले जागिरको लागि बोलायो, जुन बोर्डिङले उनको प्रयोगात्मक परीक्षा लिएर तिमी असफल भयो भनेर घर पठाएको थियो। उक्त बोर्डिङ स्कुलमा उनले प्राइमेरीका विद्यार्थीहरूलाई पढाउन थालिन्। तलब पनि राम्रै थियो। अब उनको दिनचर्या अति व्यस्त बन्न थाल्यो। उनी आफ्नो स्वभाव र रोगलाई जित्न व्यस्त रहन चाहन्थिन्। डाक्टरको परामर्श पनि त्यही थियो। उनी बिहानै उठ्थिन् र सङ्गीत सिक्न जान्थिन्, त्यसपछि ट्युसन पढाउन जान्थिन्, त्यस लगत्तै फेरि बोर्डिङ पढाउन स्कुल जान्थिन्। उनी बिहान खाना खान पनि भ्याउँदिनथिन्। उनकी आमा उनलाई बोर्डिङमै खाना पुर्याउन आउँथिन्। बिहानदेखि एकोहोरो काम गरिरहँदा उनी बेलुकासम्म थाकेर लखतरन्न हुन्थिन् अनि रातमा उनी मस्तले निदाउँथिन्, जसले गर्दा उनलाई धेरै मानसिक तथा शारीरिक फाइदा पनि पुग्यो। तरै पनि बेला बेला आफ्नो स्वास्थ्य समस्याले उनलाई बिथोल्न खोज्थ्यो। कहिले कक्षामा विद्यार्थीहरूलाई पढाउँदा पढाउँदै त कहिले बाटोमा हिँड्दा हिँड्दै उनी बेहोस भएर ढल्न खोज्थिन्।
त्यसबेला उनलाई छिमेकीहरूले उनको स्वास्थ्य समस्याको गलत प्रचार गरेर बेइज्जत गरेको कुरा दिमागमा आइहाल्थ्यो। त्यसपछि उनी दाँत किटेर दह्रो भएर उभिने प्रयास गर्थिन्। पछि पछि त उनले आफ्नो रोगलाई जितेरै छाडिन्। उनी भन्छन्, मैले सबैभन्दा धेरै आफूसँगै सङ्घर्ष गरेको छु, अर्थात् आफैसँग लडेर म यहाँसम्म आइपुगेको हुँ। आफैसँग सङ्घर्ष गर्ने उपक्रमको प्रतिफलले नै उनलाई अन्ततः गायिका पनि बनायो भन्दा अतियुक्ति हुँदैन। बोर्डिङ पढाउँदा ताका नै उनले केही गीतको कभर पनि गाएकी थिइन्, जसमध्ये पनि इन्स्टाको फोटो गीतको रिप्लाई भर्जन अत्याधिक चर्चित बन्यो। एकै दिनमा उक्त कभर गीतको भ्युज वात्तै बढेको थियो। उनी राति उठेर पनि गीतको भ्युज कति पुगेछ भनेर हेर्ने गर्थिन्। उनी आश्चर्यमा परिन् र अत्यन्तै दुखी पनि भइन्। त्यस्तै उनले गाएको कभर गीतहरूमध्ये तिम्रो मायाले बाँधेर राख बोलको कभर गीत अत्यन्तै चर्चित भयो भने त्यसकै अनुपातमा विवादित पनि बन्यो। यो गीतको ओरिजिनल भर्जन भन्दा पनि उनले गाएको कभर गीत बढी चर्चित भयो। समीक्षकहरू के भन्छन् भने उनले गाएको कभर गीतको प्रभावले गर्दा ओरिजिनल गीतले पनि चर्चा आर्जन गरेको थियो। तर उक्त कभर गीत गाएपछि उनको व्यापक विरोध भयो। विरोध मात्रै भएन, कभर गीत सार्वजनिक गरेको युट्युब च्यानल बन्द पनि भयो। गीतका सर्जकहरूसँग अनुमति नलिई कभर गरेको कारण उनको आलोचना भएको थियो। उनको समर्थनमा बोलिदिने कोही पनि भएन। उनले त्यस समयमा आफूलाई एक्लो र कमजोर महसुस गरिन्। यो गीतको काण्डपछि उनलाई लाग्यो आफ्नै गीत पनि हुनुपर्ने रहेछ। यो सोच उनको मनमा इख जस्तो गडेर बस्यो। त्यसै कारण उनले आफैले गीत लेख्न थालिन् भने आफैले कम्पोज गर्न पनि थालिन्। साङ्गीतिक क्षेत्रतर्फ उनी झन दत्तचित्त भएर लाग्न थालिन्, जसले गर्दा विद्यालयलाई समय उपलब्ध नगराएको कारण उनलाई जागिरबाट पनि निष्कासन गरियो। एलिना चौहानको परिचय नै कभर गायिकाको रूपमा थियो। यो परिचय परिवर्तन गरेर उनी आफ्नै प्रतिभा र क्षमताको सामर्थ्यमा स्थापित हुन चाहन्थिन्। त्यसै अनुरूप उनले विभिन्न गीतहरू गाउन थालिन्, जसमध्ये उनले गाएका केही गीतहरू दर्शक श्रोताहरूमाझ अत्यन्तै चर्चित पनि बन्यो। झापा हुँदाखेरि उनले भने जस्तो गरी साङ्गीतिक क्षेत्रमा समय दिन सकिरहेकी थिएनन्। त्यसै कारण उनी काठमाडौँ आइन्। काठमाडौँ आएपछि उनले थुप्रै गीतहरू गाउने अवसरहरू पनि पाइन्। उनको विचारमा झापा बसाइभन्दा काठमाडौँ बसाइ उनको लागि निकै उपलब्धिमूलक रह्यो। प्रारम्भिक दिनहरूमा उनको काठमाडौँ बसाइ बिर्सन लायक भयो। उनले कसैबाट पनि भने जस्तो साथ र सहयोग पाइनन्। अग्रज सङ्गीतकर्मीहरूबाट उनले उपेक्षा सहे। विभिन्न गीतकार तथा सङ्गीतकारहरूलाई उनले गीत माग्दा कसैले पनि गीत दिएनन्। उनका गीतहरू चलेको बेला उनलाई गीत गाउनका लागि प्रस्ताव गर्नेहरू धेरै हुन्थे, तर जब उनको गीतको चर्चा कम हुँदै जान्थ्यो तब उनलाई गीत गाउन प्रस्ताव गर्नेहरू कुनै न कुनै बहानामा टाढिँदै जान्थे। यस्ता कैयौँ नमिठा अनुभूतिहरू उनीसँग छ। हालसम्म उनले विभिन्न चलचित्र र कलेक्सन एल्बमहरूमा गरी करिब 300 को हाराहारीमा गीतहरू गाइसकेकी छिन्। एक समय उनी आफ्नो करियर अघि बढिरहेको बेला पनि अत्यन्तै निराश भइन्। उनका गीतहरू एकपछि अर्को गर्दै फ्लप भइरहेको थियो। उनलाई त्यस बेला लागेको थियो, अब मेरो करियर सकियो। उनी त्यो समय प्राय प्रत्येक दिन रोएर बिताउने गर्थिन्। यसैबीच जब उनले निशान भट्टराईसँग के माया लाग्छ र बोलको गीत गाइन्, तब यो गीत अत्याधिक चर्चित बन्यो। यो गीतको चर्चासँगै उनको निराशा पनि दूर भएर गयो। यस गीतको सन्दर्भमा उनी भन्छन्, यो गीत मार्फत मैले पुनः मेरो करियरलाई अघि बढाउन पाएँ। त्यसैले मेरो जीवनमा यो गीतको निकै महत्त्व रहेको छ। उनलाई जीवनमा एउटै कुराको दुःख लाग्छ, त्यो के हो भने आफ्नी बहिनीलाई डाक्टर पढाउन नपाउनु। उनकी माइली बहिनी पढाइमा अत्यन्तै तगडा थिइन्। उनी पढेर डाक्टर बन्न चाहन्थिन्, तर पैसाको अभावको कारणले गर्दा उनले बहिनीलाई डाक्टर पढाउन सकिनन्। उनलाई यो कुराले अझै पनि सताउने गर्छ। एलिना चौहानले नेपाली साङ्गीतिक क्षेत्रमा सुनाम कमाइसकेकी छिन्। यो उनको प्रतिभा र क्षमताबाटै सम्भव भएको हो। उनी जीवनका बाँकी समयहरू पनि साङ्गीतिक क्षेत्रमै लगानी गर्ने उद्देश्य रहेको बताउने गर्छिन्।